Hello everyone, welcome back to our channel. आज चाहिँ म हजुरहरूमाझ हजुरहरूले इपिएसको जब एप्लिकेसन फर्म भर्नु हुँदाखेरि चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्दछ ताकि भोलिको दिनमा चाहिँ फर्म रिटर्न आएर जुन हजुरहरूले बेहोर्नु पर्ने झन्झट हुन्छ त्यो झन्झटबाट मुक्त हुनको लागि चाहिँ हजुरहरूले जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यो ध्यान दिनुपर्ने कुराहरू के के हो र कस्तो कस्तो कुराहरूमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्दछ, कुन कुराहरूले चाहिँ हजुरको जब एप्लिकेसन फर्म चाहिँ रिटर्न हुने चान्स एकदमै बढी हुन्छ त भन्ने बारेमा चाहिँ भिडियो लिएर आइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। सर्वप्रथम त हजुरहरूलाई पास हुनुभएकोमा हार्दिक बधाई भन्न चाहन्छु र आगामी प्रोसेसहरू चाहिँ एकदमै छिटो भएर हजुरहरूको कोरिया आउने सपना चाहिँ छिट्टै पुरा होस् भन्ने कामना गर्दछु। अब हामी ढिला नगरिकन भिडियोतर्फ लागौँ है त।
हजुरहरूले पहिलो कुरा चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ सबै मिलाएर राख्नुपर्ने हुन्छ। अब इनकेस अब अरूले नै भरिदिइरहनु भएको छ भने त जसले स्क्यान गरेर राख्नुभएको छ डकुमेन्ट, उहाँहरूले चाहिँ डकुमेन्टहरू मजाले मिलाएर राख्नुपर्ने हुन्छ। र हजुरहरूले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मेन कुरा चाहिँ हजुरहरूले आफ्नो नेम भयो, अनि त्यसपछि डेट अफ बर्थ, एज भयो, अनि त्यसपछि यो इपिएस टपिक आइडी नम्बर, अनि नागरिकता नम्बर र पासपोर्ट नम्बर, यी कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ हजुरहरूले। जस्तै हजुरहरूले यहाँ फर्ममा पनि देख्न सक्नुहुन्छ है, यो 16 डिजिटको चाहिँ इपिएस टपिक आइडी नम्बर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि सिटिजनसिप नम्बर, अनि फुल नेम भयो, नाम राख्नु हुँदाखेरि चाहिँ पहिला थर राख्नु होला, अनि त्यसपछि नाम राख्नु होला, अनि डेट अफ बर्थ भयो, एज भयो। अनि यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ फोटोमा यहाँ मजाले लेखिएको छ फाइल टाइप चाहिँ जेपिजी हुनुपर्छ र यसको विड्थ चाहिँ 200 पिक्सल टु 300 पिक्सल भित्रको हुनुपर्छ भने, अनि त्यसपछि साइज चाहिँ लेस देन 15 केबी भनेर यहीँ मजाले तोकिएको छ है। यो केबी बढी भयो भने त अपलोड पनि हुँदैन, अनि पिक्सल पनि मजाले मिलाएर राख्नुहोला। अनि फोटो राख्नु हुँदाखेरि चाहिँ विशेष गरी ध्यान दिनुपर्ने भनेको चाहिँ जस्तै व्हाइट ब्याकग्राउन्डमा खिचेको फोटो हुनुपर्ने हुन्छ र व्हाइट ब्याकग्राउन्डसँग ब्लेन्ड हुने खालको कलरको लुगा चाहिँ नलगाउनु है हजुरहरूले। जस्तै व्हाइट नै कपडा अथवा पिङ्क कपडाहरू चाहिँ राम्रोसँग देखिँदैन नि त है, अनि स्काई ब्लूहरू भयो, यस्तोहरू चाहिँ नलगाउनु होला। हजुरहरूले प्रायः चाहिँ ब्ल्याक लगाउनु हुँदाखेरि राम्रोसँग देखिन्छ है, व्हाइट ब्याकग्राउन्ड भएको हुनाले ब्ल्याक लगाउँदा ब्ल्याक अथवा ब्लू कलरको लुगाहरू लगाएर चाहिँ फोटो खिच्नुभयो भने एकदमै राम्रो हुन्छ। अनि त्यसपछि अरू भनेको अब जेन्डर त अब जेन्डर, म्यारिटल स्ट्याटसहरू भइहाल्यो। अनि पासपोर्ट नम्बर चाहिँ स्पेसल्ली मजाले पासपोर्ट नम्बर राम्रोसँग राख्नु होला। पहिला त अझ फर्म भर्दाखेरि पासपोर्ट नम्बर राखेर फर्म सबमिट भइसकेपछि चाहिँ पासपोर्ट नम्बर चेन्ज गर्नै नमिल्ने, नामहरू पासपोर्ट नम्बरहरू चाहिँ चेन्ज गर्न नमिल्ने, जस्तै अरू चाहिँ अब अपडेट गर्न मिल्ने हुन्छ भने यो कुराहरू चाहिँ अपडेट गर्न नमिल्ने पनि हुन्थ्यो। अनि त्यसपछि पछि सेकेन्ड सिफ्टको भर्दाखेरि चाहिँ फेरि यो कुराहरू पनि अपडेट गर्न मिल्ने त भएको थियो, भए पनि सबमिट गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले एकचोटि आफ्नो यी कुराहरू चाहिँ मजाले हेर्नु होला है। अनि त्यसपछि अब यो पासपोर्टको इस्यु डेट, एक्सपायर डेटहरू त यिनीहरू त नर्मल कुराहरू नै भइहाल्यो। अनि त्यसपछि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के हो, धेरै जस्तोको मिस्टेक हुने कुरा चाहिँ के हो भन्दाखेरि जस्तै मोबाइल नम्बर भयो, अनि त्यसपछि रिलेटिभ्सको फोन नम्बर भयो, अनि त्यसपछि म्यारिड हुनुहुन्छ भने हस्बेन्ड अथवा वाइफको फोन नम्बर राख्ने ठाउँ आउँछ, त्यो भयो। अनि त्यसपछि अर्को इमर्जेन्सी कन्ट्याक्ट पर्सनको नम्बर भनेर आउँछ कि यो नम्बरहरू चाहिँ एउटै भयो भने अथवा एउटा नम्बर एक नम्बरबाट अर्को नम्बर जुध्यो भने चाहिँ हजुरहरूको चाहिँ रिटर्न आउने चान्स एकदमै बढी हुन्छ। त्यही भएर यो नम्बरहरू चाहिँ सबै छुट्टा छुट्टै नम्बर हुनुपर्छ। जस्तै प्रायः जस्तोको मिस्टेक चाहिँ के हुन्छ भन्दा म्यारिड हुन्छ, अनि त्यसपछि म्यारिड भइसकेपछि हस्बेन्ड अथवा वाइफको नम्बर राखेको हुन्छ, अनि त्यसपछि इमर्जेन्सी कन्ट्याक्ट पर्सनमा पनि अभियसली बिहे भइसकेपछि त आफ्नो हस्बेन्ड अथवा आफ्नो वाइफलाई राख्न मन लाग्छ, अनि उहाँहरूलाई राख्दाखेरि चाहिँ उहाँहरूको जुन नम्बर छ नि हो त्यो फोन नम्बर चाहिँ मिल्न जान्छ के। त्यही भएर अब अहिलेको जमानामा त दुईवटा नम्बर हुन्छ प्रायः मान्छेहरूको, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट नम्बरहरू चाहिँ राख्नु होला है। यो चारैवटा कन्ट्याक्ट नम्बरहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनुपर्ने हुन्छ। अनि त्यसपछि अर्को यो हाइट वेटहरू यिनीहरू त आफ्नो मेडिकल रिपोर्टमा जस्तो छ हो त्यस्तै हेरेर राख्नु होला। अनि त्यसपछि मेडिकल एक्जामिनेसन डेट त अब त्यो मेडिकल रिपोर्टमै हुन्छ तपाईँको कहिले चाहिँ परेको थियो भनेर। अनि त्यसपछि यो डिजायर वेजेसहरूमा चाहिँ हजुरहरूले चाहिँ त्यति फरक पार्दैन, हजुरले जति राख्नुभए पनि अहिलेको न्यूनतम स्यालेरी जति छ त्यति राख्नुभए हुन्छ। अनि त्यसपछि यो प्रिफरेन्समा चाहिँ नो प्रिफरेन्स राख्दा नै राम्रो हुन्छ। अनि त्यसपछि अब अरू त अनि कति धेरैजनाले चाहिँ सर्टिफिकेट, एजुकेसनल सर्टिफिकेट चाहिँ राख्ने कि नराख्ने भन्ने हुन्छ कि एकाडेमिक सर्टिफिकेट चाहिँ।
एकाडेमिक सर्टिफिकेट चाहिँ म चाहिँ हजुरहरूलाई नराख्नु भन्ने रेकमेन्ड गर्छु, किनभने जस्तै यहाँ एकाडेमिक लेभलहरूमा चाहिँ हजुरहरूले जस्तै +2 गर्नुभएको छ अथवा ब्याचलर गर्नुभएको छ भने यो मेजर सब्जेक्ट चुज गर्दाखेरि चाहिँ हाम्रो नेपालको मेजर सब्जेक्टहरू र कोरियाको मेजर सब्जेक्टहरू चाहिँ यो मिल्दैन कि राम्रोसँग। अनि त्यसपछि सर्टिफिकेटसँग भरे थोरै गडबड भए पनि फेरि रिटर्न आउने चान्स हुन्छ। त्योभन्दा त बरु सर्टिफिकेट चाहिँ नराख्दा राम्रो हुन्छ है। अनि त्यसपछि अरू कुराहरू त भइ नै हाल्यो। अनि त्यसपछि ब्याङ्क अकाउन्ट नम्बरहरू पनि राम्रोसँग हेर्नुहोला। सबै कुराहरू त मिलेको मजाले नै हुनुपर्छ र मजाले नै हेर्नु। जस्तै यो मैले अघि भनेको यो इमर्जेन्सी कन्ट्याक्ट पर्सनको नम्बर छ नि, यो मोबाइल नम्बरहरू चाहिँ जुन माथिको नम्बरहरूसँग मिलेको हुनु हुँदैन। माथिको नम्बरहरू एक अर्कासँग चाहिँ कुनै पनि नम्बरहरू चाहिँ मिलेको हुनु हुँदैन। अनि त्यसपछि अर्को भनेको जुन डकुमेन्टहरू भयो, डकुमेन्टको साइज पनि यहाँ मजाले लेखिएको छ। यो डकुमेन्ट चाहिँ जेपिजीमा नै हुनुपर्छ। साइज चाहिँ 750देखि 850 पिक्सल को हुनुपर्दछ भने यो पनि 200 केबीभन्दा कमको हुनुपर्छ है। फोटो चाहिँ 15 केबीभन्दा कमको, डकुमेन्टहरू चाहिँ 200 केबीभन्दा कमको। यी डकुमेन्टहरू चाहिँ हजुरहरूले मजाले पहिला नै बनाएर राख्नुपर्छ कि यो डकुमेन्टहरू चाहिँ। जस्तै यहाँ हजुरले देख्न सक्नुहुन्छ, यो मैले बनाएर राखेको डकुमेन्टहरू हो। जस्तै यहाँ फोटोको देख्न सक्नुहुन्छ 15 केबीको छ है। फोटो 15 केबीभन्दा कमको भनेको 15 केबीसम्मको फोटो चाहिँ उयो हुन्छ। धेरै कम केबीको राख्दाखेरि पनि फेरि हजुरहरूको ब्लरनेस धेरै भएको हुनाले राम्रोसँग नदेखिन सक्ने हुन्छ। त्यही भएर 14-15 केबीको मजाले मिलाएर राख्नुहोला। अनि त्यसपछि जस्तै यो पुलिस रिपोर्ट भयो, मेडिकल रिपोर्ट भयो, अनि यो पासपोर्ट भयो, चेक भयो, यिनीहरू चाहिँ 200 केबीभन्दा कमको हुनुपर्छ। र फाइल टाइप यहाँ देख्न सक्नुहुन्छ हजुरले, जेपिजी फाइल हुनुपर्छ है, जेपिजीमा हुनुपर्छ। यसरी चाहिँ हजुरहरूले राम्रोसँग ध्यान दिनु होला फर्म भर्नु हुँदाखेरि। अनि त्यसपछि फर्म भर्नु हुँदाखेरि यी कुराहरू चाहिँ मजाले जुन सबमिट गर्नुभन्दा अगाडि चाहिँ यो सबै कुराहरू चाहिँ जस्तै अरूले फर्म भरिरहनु भएछ अनि हजुर ढुक्कलै नबस्नु कि, किनभने अब धेरैजनाको फर्म भर्दाखेरि चाहिँ कहिलेकाहीँ स्पेलिङ मिस्टेकहरू हुन्छ, त्यही भएर अनि अथवा कहिलेकाहीँ नम्बरहरू मिस्टेक हुन्छ। त्यही भएर आफू पनि मजाले बसेर उहाँले फर्म भर्दै हुनुहुन्छ भने तपाईँ पनि छेउमा बसेर मजाले हेर्ने। अनि त्यसपछि हेरिसक्नु भएपछि एकचोटि फेरि सबमिट गर्नुभन्दा अगाडि रिचेक गर्ने, अनि त्यसपछि सबमिट गर्ने। अनि त्यसपछि पनि हजुरहरूले जस्तै कुनै कुनै मिस्टेक्सहरू चाहिँ भइसकेपछि ए यो पो मिस्टेक भएछ भनेर याद हुन्छ है कसै कसैलाई, त्यस्तो बेलामा त अब अपडेट गर्ने अप्सन पनि आउँछ। अनि यो चाहिँ कसरी अपडेट गर्न सकिन्छ भनेर पनि तपाईँहरूले चाहिँ हाम्रो एएस कोरियन ल्याङ्ग्वेजको चाहिँ युट्युब च्यानलमा गएर चाहिँ सम्पूर्ण कुराहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ हजुरहरूले अपडेट कसरी गर्ने, इपिएस आइडी कसरी बनाउने अनिदेखि लिएर हजुरहरूको फ्लाइट सेड्युलसम्मको सम्पूर्ण कुराहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। ट्रेनिङ फर्महरू कसरी भर्नेदेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो प्रोफाइल भिजिट गरेर हेर्न सक्नुहुनेछ। आजलाई चाहिँ यति नै। हजुरहरू सबैजनाले चाहिँ राम्रोसँग फर्म भर्नुहोला, एकदमै केयरफुल भएर फर्म भर्नुहोला। रिटर्न आयो भने पछि फेरि झ्याउ हुन्छ है, बर्बाद हुने चाहिँ त होइन। रिटर्न आए पनि फेरि सबमिट गर्न मिल्छ, फेरि भर्न चाहिँ मिल्छ। तर अब रिटर्न आऊ अनि फेरि रिसेन्ड गर अनि एप्रुभ हुनलाई टाइम लाग्छ, अनि त्यसपछि आफूलाई पनि अलि झन्झट हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले फर्म भर्नु हुँदाखेरि यी कुराहरूमा चाहिँ एकदमै मजाले ध्यान दिएर फर्म भर्नुहोला र हजुरहरूको आगामी प्रोसेस चाहिँ छिट्टै भएर कोरिया आउने सपना छिट्टै पुरा गर्नुहोला, पुरा होस् भन्ने कामना गर्दछु। Thanks for watching.